जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो, सब्स्क्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।
Hello everyone, welcome back to my another vlog. हामी चाहिँ लुम्बिनी आछौँ। हिजो बेलुका आएको मामा, म अनि मेरो सोल्टी अभिषेक। हिजो 5:30 बजीतिर आइपुगेको थियो। अनि यहाँ चाहिँ एकदमै गर्मी रहेछ। हिजो बसबाट उत्रिने बित्तिकै पुरा यहाँ पुरा तातो बाफ हानेर, तातो हावा हानेर एकदम गर्मी रहेछ। अनि अहिले चाहिँ बिहानको 6 बजेको छ। हामी चाहिँ लुम्बिनी घुम्न जान लाग्यो। हामी बसेको होटेल चाहिँ यहीँ हो। अब बिहानको 6 बजे पनि अब कति 27 डिग्री छ कि यहाँ चाहिँ तापक्रम बिहानकै 6 बजे। अनि कोठामा चाहिँ चिसो थियो एसी लाएर। अहिले चाहिँ कोठाबाट निस्किने बित्तिकै पुरै तातो भइरहेछ। अनि चाहिँ अब एकदम प्याक हुन्छ र दिउँसो गर्मी पनि हुन्छ र त्यही भएर हामी चाहिँ बिहानै चाहिँ लुम्बिनी छिटै घुमौँ भनेर चाहिँ त्यहाँ चाहिँ हल्का भिडभाड चाहिँ हुँदैन र बिहान बिहान चाहिँ, त्यही भएर हामी चाहिँ यहीँ नजिकै हो अब। अनि हामी चाहिँ अब टेम्पो रिक्सा लिएर जान लाग्यो। ल यता मामा हुनुहुन्छ। हेलो लमिन। ल यता दाइ हुनुहुन्छ। अब हामी जान्छौँ। यता अभिषेक लुम्बिनी घुम्न। सरारा। यो चाहिँ हाइवे भयो। ल यो चाहिँ गेट रहेछ, यहाँबाट चाहिँ छिर्यौँ हामी। हेरौँ त हेरौँ, आँप, आम्मामा। यति धेरै आँपको बोट। हामी चाहिँ रिक्साबाट चाहिँ झरिसक्यौँ। अब यहाँ मायादेवी, फर्स्टमा चाहिँ मायादेवी मन्दिर जाऊँ भनेर। मायादेवी मन्दिर भनेको चाहिँ हाम्रो गौतम बुद्ध जन्मनु भएको ठाउँ हो भनौँ न, मेन ठाउँ नै, लुम्बिनीको मेन मन्दिर नै त्यही हो, मायादेवी भन्ने। यो चाहिँ लुम्बिनी चाहिँ एकदमै ठुलो छ। म लगभग 10 छैन, म त्यस्तै 10-11 वर्ष अगाडि आएको थिएँ। 10 क्लासमा पढ्दाखेरि त्यो स्कुलबाट टुर आएको थियो। अब त्यति बेला अब अरू अरू मन्दिरहरू त भर्खर बनाउँदै थियो, खासै मैले त बिर्सिसकेको थिएँ। अनि एकदम यो चाहिँ एकदमै ठुलो छ लुम्बिनी चाहिँ, 165 बिघाको जमिनमा छ अरे लगभग। रिक्सामा चाहिँ यसो राउन्ड हान्दाखेरि चाहिँ 16 किलोमिटर छ अरे के। घुमेर घुम्न सकिन्न, हामीलाई चाहिँ रिक्सामा घुमेर लगभग 2.5 घन्टा जति लाग्छ। अहिले चाहिँ धेरै देशको मन्दिरहरू चाहिँ बनाएका छन्, टन्नै रहेछ। के के हो? यो चाहिँ मलाई थाहा थियो है, पहिला स्कुलबाट आउँदाखेरि चाहिँ। यहाँ चाहिँ घाम बल्ल निस्किँदै वहाँबाट। ल हाम्रो सानो गौतम बुद्ध। ल मेन भनेको चाहिँ यही नै हो। गौतम बुद्धको नाम चाहिँ के हो खास, वास्तविक नाम?
सिद्धार्थ गौतम।
हाँ?
सिद्धार्थ गौतम।
सिद्धार्थ गौतम हो र? म नि झुक्किएको थिएँ कि अघि यहाँ। यो चाहिँ मायादेवी नगरपालिका रहेछ। अनि यो मन्दिरलाई पनि मायादेवी भनौँ भने म त कस्तो कता कता कस्तो सुने सुने जस्तो लागेर म त किन मायादेवी भने हो भनेको त। साँच्चै गौतम बुद्धको रियल नाम त खास आमाले राखिदिएको नाम चाहिँ मायादेवी हो नि त। त्यही भएर गौतम बुद्ध त पछि पो ध्यान स्यान गरेर ज्ञान प्राप्त भएर पो गौतम बुद्ध राखेको हो नि त। अनि बल्ल मलाई याद आइरहेको कि क्लासमा पहिला पढ्दाखेरि। यो चाहिँ यस्तो छ, गर्मी चाहिँ उदुमै गर्मी छ। अब गौतम बुद्ध चाहिँ यहाँ जन्मेर यहाँ नुहाउनुहुन्थ्यो अरे। अब भित्र चाहिँ क्यामेरा चाहिँ एलाउ नरहेछ, त्यही भएर भित्र एकदम गर्मी छ। गर्मी चाहिँ पसिनै पसिना भयो, माछा नि रहेछ यहाँ। यहाँ नुहाउनुहुन्थ्यो अरे, यस्तो फोहोरीमा नुहाउनुहुन्थ्यो। बाघै हो क्या, बाघै हो क्या, बाघ जस्तै छ नि त नि। भर्खर सरसफाइ चल्दैछ, हामी चाहिँ धेरै बिहान नै आयौँ। ध्यान बस्दै हुनुहुन्छ। यो चाहिँ पहिलाको अब राजदरबार होला सायद। अहिले चाहिँ भत्केर केही छैन, इँटा मात्र छ। बुद्ध जन्मनु भएको चाहिँ त्यहाँ।
त्यसपछि चाहिँ हाम्रो बुद्धजी चाहिँ शान्ति खोज्न जङ्गलतिर जानुभएको हो। यो दियो चाहिँ कहिले पनि निप्दैन घरे रे है, फेरि रे सायद भनेपछि निप्दैन पनि होला। यो चाहिँ कम्बोडिया देशले बनाएको रहेछ, सब दाउराबाट बनाएको रहेछ। कम्बोडिया देशको कला। ओहो हो हो, राम्रो रहेछ डिजाइन चाहिँ। अनि यहाँ हुनुहुन्छ हाम्रो गौतम बुद्ध। सबैले आफ्नो, सबै देशले चाहिँ आफ्नो आफ्नो कला देखाइरहेछन् यहाँ। डिजाइन चाहिँ खत्रै छ है कम्बोडियाको क्याम्बोडियाको के हो। पुरै आँपको जङ्गल रहेछ यहाँ चाहिँ। यो चाहिँ चाइनाको मन्दिर अरे, कस्तो सेम बनाइदिएछ यो हात्ती चाहिँ। चाइनिजहरू चाहिँ कडा हो कि, यो मार्बललाई चाहिँ काटी काटी बनाएको रहेछ मार्बल। यो चाहिँ नखुलेको रहेछ, हेर्दाखेरि चाहिँ यो पनि राम्रो होला जस्तो लाग्थ्यो क्यारे। ल हामी चाहिँ अब कोरियन मन्दिरमा आएको छौँ। स्पेस चाहिँ टन्नै रहेछ होइन। सबसे यहाँ लुम्बिनीभरिको मन्दिरहरूमा चाहिँ, कन्ट्री कन्ट्रीको मन्दिरहरूमा चाहिँ सबसे धेरै लगानी र धेरै वर्ष लागेर बनाएको मन्दिर हो यो चाहिँ। हेरौँ कस्तो रहेछ होइन। ए ठुलै छ क्यारे हेर्दा त। ल डिजाइन यो 14 वर्ष भयो अरे उद्घाटनै नभएको, उद्घाटन नहुँदै अब पुरानो हुन लागिसक्यो। अब कहिले उद्घाटन गर्ने हो खै। भित्र चिनै नपाउँदो रहेछ। अनि भित्रको कला के छ कस्तो छ हेर्नै पाइएन नि त। ठिकै छ, केही छैन, यति हेरेँ छिट्टो बुझेँ। यो चाइनाको चाहिँ एकदम राम्रो रहेछ। त्यहाँ क्याफे पनि रहेछ, यता रेस्टुरेन्ट, अनि त्यहाँ मूर्ति सुर्ती यहाँ राम्रो रहेछ चाइनाको चाहिँ। यहाँभित्र जाऊँ अब। ल चाइनाको चाहिँ खतरा रहेछ है मन्दिरहरू चाहिँ। यो चाहिँ अरू अरू कन्ट्रीको खै कुनै के को रहेछ। यो चाहिँ नेपालको टन्नै छ मन्दिरहरू त, सबै मन्दिर घुमेर घुम्न सकिन्न हौ। 2.5 घन्टामा, 2.5 घन्टामा हामी रिक्सा लिएर हिँड्दा त घुम्न सकेन। त्यही माथि गर्मी त्यस्तै झ्याउ लागिसक्यो। सबै त कहाँ घुम्न सक्ने, कति खै 50 कति समथिङ देशवटाको छ रे भन्छ यार। नेपालको त बिचरा के हो यस्तो यार हेर्दै। नेपालको नि जे होस् त्यस्तो नराम्रो चाहिँ नरहेछ, नेपालको नि राम्रै रहेछ, सिम्पल एकदम राम्रो छ मूर्ति पनि, गौतम बुद्धको मूर्ति रहेछ भित्र। यहाँ चाहिँ नेपालको भन्ने बित्तिकै फेरि यहाँ चाहिँ नेपालको मन्दिर भन्ने बित्तिकै यहाँ चाहिँ फोहोर भइसक्यो कि यहाँ सबै पोखरीमा सब बोतल प्लास्टिकहरू सब फालिदिए। कमलको फुल फुलिरहेको छ यस्तो राम्रो। अरू कन्ट्रीहरूको मन्दिरमा चाहिँ त्यस्तो छैन। यहाँ चाहिँ अब नेपाल भन्ने बित्तिकै पारा देखाइहाल्यो कि। नेपाल भन्ने बित्तिकै जे गरे नि हुन्छ भन्ने ठान्दो रहेछ क्या हो। यो चाहिँ जर्मनको अरे, राम्रै छ भन्छ क्यारे। यो जर्मनको चाहिँ जे होस् राम्रो रहेछ। भित्र चाहिँ अब फोटो खिच्न नपाउँदो रहेछ, राम्रो छ भित्र चाहिँ। अनि एकदम सफा चिरिच्याट्ट, अरूको भन्दा यहाँको भन्दा सबसे बेस्ट चाहिँ मलाई यही लाग्यो। सफादेखि लिएर मेन्टेनेन्सदेखि लिएर यहाँ चाहिँ कर्मचारीहरू पनि एकदम धेरै रहेछ। अनि पुरा सरसफाइ गर्दै हुन्छ कि गार्डनहरू पनि यस्तो राम्रो राम्रो बनाएको, यस्तो राम्रो राम्रो आँप, यस्तो यत्रो सानो बोट पनि कति धेरै आँप फल्यो। जस यो चाहिँ जर्मन चाहिँ एकदम राम्रो लाग्यो, टपै भन्थ्यो त्यो अङ्कलले।
अनि अरू त खासै केही न, चाइनाको राम्रो थियो है। अनि म्यानमार हो कि कम्बोडियाको राम्रो थियो, यो नि राम्रो थियो। अझै सबैभन्दा बेस्ट चाहिँ मलाई यो लाग्यो। यो चाहिँ अब के भन्छ, सरसफाइ नै त्यस्तै क्लिन छ। अरूमा त धुलै धुलो फोहोरी त्यस्तो खासै थिएन। यहाँ त स्टाफहरू पनि टन्न रहेछ, सब बिहान भएर सब सरसफाइ गर्दैछ। यता यता स्पेस नि टन्नै रहेछ है। गार्डनहरू नि मजाको रहेछ। गौतम बुद्ध सुतिराख्नु भएको छ। राम्रो रहेछ यो चाहिँ। जर्मनको ताल पनि यस्तो सफा छ यहाँ अगाडि। यस्तो हाम्रो नेपाल भयो, त्यहाँको नेपालको तालमा पुरा बोतल, पानीको बोतल, फ्रुटी सब त्यहीँ खोलामै त्यो तालमै फालेर रोस्दै। यहाँ चाहिँ कस्तो सफा राम्रो। अब के भन्ने, अब नेपालीपन देखाइहाल्छ। अब यो चाहिँ सिङ्गापुर, ल सिङ्गापुर नि गइदिउँ न त। अब देश त जान त त्यस्तै हो, अब सिङ्गापुरले बनाएको हेरौँ है। यो नि हेर्दा राम्रै होला जस्तो छ क्यारे, देश त राम्रै हो क्यारे। यो इन्डियाको अरे, जे होस् बाहिरबाट हेर्दाखेरि चाहिँ खत्रै होला जस्तो देखिरहेछ है। अब कम्प्लिट भएन अरे, बनाउँदै रहेछ। हेर्दा त पुरा कमलको फुलको सेपको रहेछ, खत्रै होला जस्तो छ क्यारे। अब हेरौँ के हुन्छ, कम्प्लिट भएपछि कस्तो हुन्छ। अब यो चाहिँ अझै कन्स्ट्रक्सनमै रहेछ। हजारवटा मूर्ति छ अरे यहाँ चाहिँ गौतम बुद्धको। थकाइ लाग्यो, गर्मी त्यस्तै, अलि घाम चर्केर। अनि यो लास्ट अरे यो झ्याउला, यहाँ चाहिँ चौरहरू रहेछ। जे होस् राम्रै। यो हाम्रो यो पोखराको चाइनिज गुम्बा जस्तै त हो नि। गइसकेको नजाम होला त्यत्रो हिँडेर के गइरहेको, लास्ट थकाइ लाग्यो। 9:30 हुन लाग्यो, घुमेर घुम्न नसकिने रहेछ। कस्तो लागिरहेको छ नि तिमीलाई? ठिकै है। कुनै कुनै राम्रो हो, कुनै कुनै त फेरि देशको नाम मात्र त्यस्तो, मन्दिर त के न के को केही छैन। कुनै कुनै चाहिँ जे होस् राम्रै छ। हामी चाहिँ आयौँ घुमेर, 9:30 भयो। हामी चाहिँ गौतम बुद्ध होटेलमा बस्यौँ। फेरि होटेलको नाम नि खत्रै छ, गौतम बुद्ध होटेल। 2.5 घन्टा रिक्सामा घुमेको, 1000 रुपियाँ भाडा। ठिकै हो, ठिकै हो, राम्रै कमाउनुहुन्छ। ए यहाँ बिरालो रहेछ नि त, बिरालो रहेछ यहाँ। सुरी सुरी, ए खै तेरो बच्चा खै? ए आमा दुध खाँदैछ। ओइ खै छोट त, ओइ ए छोट, ओइ ए आइज न, आइज न यहाँ। ए दुईटा बच्चा रहेछ। अनि चाहिँ खाना खाएर होटेलबाट निस्किसक्यौँ। अनि यहाँ बेथरी भन्ने ठाउँमा आएछ। अति नै गर्मी छ, अहिले 11:30 भयो। हामी चाहिँ यहाँबाट चाहिँ बेथरीबाट चाहिँ बेथरीसम्म बसमा आएको 20 मिनटमा। यहाँबाट हामी अटो चढेर हामी छपियातिर जाँदैछौँ। छपियामा हाम्रो थोरै काम छ। डेन्जर गर्मी छ अब सर। रिक्सामा लगभग आधा घन्टा जति ट्याक्कै हिँडेपछि हामी बल्ल आइपुग्यौँ यहाँ छपियामा। यहाँ चाहिँ हाम्रो बुढाबाको, नमस्ते, हाम्रो बुढाबाको जग्गा हो यहाँ चाहिँ जग्गा छ, त्यही भएर हामी त्यही जग्गा हेर्नलाई आयो हेर्न। अनि त्यहाँ अलिअलि काम छ, त्यही भएर। यो चाहिँ हाम्रो जग्गामा अब काम गर्ने, धानसान रोप्ने, खेतीपाती गर्ने उहाँहरू बस्नुहुन्छ यहाँ। यो घर चाहिँ पहिला जमानामै बुढाबाले 2044 सालमा किनेर राख्नु भएको जग्गा हो।
कति 95, 95,000मा, हजारमा, 95 हजारमा। अनि छ यहाँबाट सुरु हो हाम्रो बुढाको जग्गा। यहाँबाट ए छ तल धेरै छ। त्यही भएर अभिषेक फर्स्ट टाइम हो। म चाहिँ पहिल्यै लगभग 15 वर्ष अगाडि त्यस्तै 11-12 वर्ष हुँदाखेरि आएको थिएँ सानोमै। त्यति बेला अब अलिअलि याद छ, त्यस्तो खासै यस्तो थाहा छैन। अनि 15 वर्ष अगाडि आएको थिएँ म एकचोटि हेर्न। त्यति बेला त अब यो चिरिचाटी थियो, अहिले हल्का। ल यहाँ चाहिँ आजकल चाहिँ रोड निस्केको रहेछ, पहिला चाहिँ थिएन। त्यहाँबाट चाहिँ लपक्कै वापारीसम्म। यो हाम्रो बुढा चाहिँ एकदम बाठो हुनुहुन्छ कि। पहिला जमानामै आमा भनेपछि 44 सालमा भनेपछि त कति वर्ष म नि जन्मेको थिएन हौ। मभन्दा अगाडि कति लगभग 30-35 वर्ष अगाडिको कुरा। धान गहुँ चाहिँ लगाउनुहुन्छ कि आन्टीहरूले चाहिँ। माछा पालन यता नि माछा पालन, यहाँ पनि माछा पालन, त्यहाँ पनि माछा पालन, उता पनि सब माछा पालन रहेछ। सिर्फ यहाँ हाम्रो बाजेको जग्गामा मात्र नरहेछ। त्यही भएर चाहिँ अनि आजकल चाहिँ धान लगाउन नि गाह्रो रहेछ कि यहाँ चाहिँ। पुरै पोखरी पोखरी, उता पोखरी, अनि यहाँ मात्र, अनि यहाँ पनि पुरै पानी यहाँबाट रसेर चाहिँ पुरै हिलो हिलो तालै जस्तो भइसक्यो रहेछ। त्यही भएर अब उहाँहरूले चाहिँ अब धान नरोप्नु भएको रहेछ पहिलोको वर्ष। तर यो एरिया चाहिँ खास चाहिँ यो छपिया भन्ने ठाउँ एरियामा चाहिँ एकदम माछा पाल्ने ठाउँ नै रहेछ कि, एकदम माछा हुन्छ अरे। धानले धानभन्दा 7 गुणा फाइदा निकाल्छ अरे माछाबाट। त्यही भएर होला सबैले सबै तालै ताल तालै सबै माछै पोखरी पोखरीमा त छ। पहिला म सानो 15 वर्ष अगाडि आउँदाखेरि चाहिँ म यहाँ पकाएर मासु, उहाँहरूले चाहिँ मासु खानुहुन्न, अनि म र मम्मी अनि मामाले चाहिँ पकाएर खुवाइदिनुहुन्थ्यो कि यहाँ। अनि अहिले मैले त्यो कुरा मैले अनि त्यो आन्टीलाई भनेको, म पहिला आएको थिएँ यस्तो यस्तो भनेर सम्झाएको, ए यत्रो ठुलो भइसक्यो भनेर भन्नुभएको थियो। उहाँको कान्छो छोरा थियो म जत्रै जत्रै। अनि त्यो चाहिँ अहिले खै अब बिहास्या गरेर उता घर चाहिँ बस्छ अरे, उतै खै के हो काम गर्छ अरे। त्यसले चाहिँ मलाई चाहिँ त्यो भेले साइकल यत्रो ठुलो साइकलमा लिएर पुरा घुमाएको थियो कि मलाई। त्योसँग भेट्न मन लाग्थ्यो। अब खै अब कस्तो थियो, म त अनुहार पनि बिर्सिसकेँ। अब खै अब नरहेछ यहाँ, उता बिहा गरेर उतै बस्छ अरे कि कता हो। ठिकै छ। अहिले चाहिँ यो चाहिँ पहिला त एकदम चिटिक्कको थियो, अहिले चाहिँ त्यो भूकम्प गएपछि चाहिँ लास्टै भएर चाहिँ यो घर चाहिँ। त्यही भएर चाहिँ हामीले चाहिँ यहाँ आज चाहिँ हाम्रो काम भनेको चाहिँ उहाँहरूलाई चाहिँ अब चाहिँ अबदेखि चाहिँ बासन जति गर्नुभयो धन्यवाद यताउता भनेर अब चाहिँ नगर्नु होला, अब यो घर पनि अब यहाँ पनि नबस्नु होला भनेर। अब घरको हालत यस्तो छ। अनि अब केही हावाहुरी आएर अब भूकम्प सुकम्प आयो भने त भत्क्यो भने त झ्याउ हुन्छ नि त। अब यहाँ अब भत्केर उहाँहरूलाई असर गर्यो भने त त्यही भएर चाहिँ हामीले चाहिँ राम्रोसँगै सल्लाह गरेर रिक्वेस्ट गरेर चाहिँ अब हजुरहरू बिस्तारै निस्किनु, अब सामानहरू उस गरेर उहाँहरू पनि कता यता घर छ अरे, त्यही भएर हुन्छ भन्नुभएको छ। त्यही अब हामी चाहिँ यहाँबाट चाहिँ यति थियो हाम्रो काम चाहिँ, जग्गा हेरेर यता उहाँहरूसँग सल्लाह गरेर यताउता गरेर अनि अब सायद अब हामी चाहिँ नाइटमा जान्छौँ पोखरा। यहाँ कति गर्मी छ, बस्न नि सकिन्न, काम नि छैन। हामी चाहिँ अहिले चाहिँ बुटोलमा आइसक्यौँ। त्यहाँ छपियाबाट नै त्यहाँ अलिअलि काम त्यहाँ कुरा मिलाएर अनि आयौँ। गर्मीले यहाँ बस्नै सकिएन। अनि अब नाइटमा जाने भनेको अब नाइटको बसहरू 9 बजेको मात्र रहेछ। अनि अहिले कति 3 बज्यो। अनि 9 बजीसम्म अब गर्मीमा कहाँ बस्ने के बस्ने आत्तिएर चाहिँ अनि हामी चाहिँ अब यो इबीमै जान लाग्यौँ। अति नै गर्मी छ हौ, गर्मीले टाउकै दुख्दा जस्तो भइसक्यो मलाई, पसिनै पसिना। धन्न अलिकति यहाँ बुटोलमा चाहिँ उताभन्दा चाहिँ हल्का शीतल चाहिँ रहेछ है। यही हो इबीमा एसी सेसी चल्छ अरे। यसो गरेर यसमै गइदिउँ भनेर 9 बजीसम्म त घरै पुग्छ। त्यही आज भ्लग चाहिँ यति नै थियो। Okay, bye bye, see you next vlog.